पिएचडी गर्छन्। अब त्यो अब छोडिदिउँ पढाइ भन्ने चिज यस्तै हो।
अनि तपाईँले यहाँ बस्ने जुन हामीले तपाईँको अघि त्यो बस्ने ठाउँ पनि देख्यौँ, तपाईँ कसरी बस्ने यहाँ योजना बनाउनु भयो?
हजुर। अब मेरो चाहिँ के छ भने यो एकान्त ठाउँ बागमती पवित्र गङ्गामा मेरो चाहिँ ध्यान धर्म कर्म अब मेरो पूर्ण हुन्छ भनेर मैले चाहिँ यहाँ बसेको हो खास।
हजुर हजुर हजुर
अब मेरो सोचै यही आयो कि अब नेचर छोडेर म क्राउडतिर किन गइरहँ होइन।
हजुर।
अब मसँग जागिर छैन, धन सम्पत्ति छैन, के छ र, अब मलाई ध्यान गर्नु नै छ, अब म यहीँ बस्छु भनेर म यहीँ स्थगित भएको।
तपाईँ जन्मेको पनि यतै हो कि कता?
म जन्मेको मोरु गणेशस्थान भन्ने छ, त्यहाँ ब्रह्मटोल भन्ने छ, त्यहाँ मोरु गणेशस्थानबाट भित्र जानुपर्छ कि नेवार टोल छ, त्यहीँ जन्मेको, डेढा गरेर बस्थेँ।
हजुर।
बाबुआमा कता कता फरार, त्यही त हो नि, अब संसारै यस्तै छ।
तपाईँ
बच्चैमा छोडेर अब यसो आफू पनि अल्लमल्ल भइहाल्यो, कसले को कसले होस्टेल राखिदियो, कहिले के भयो कहिले के भयो, जीवनै अल्लमल्ल भयो क्या।
होस्टेलमा पनि बस्नुभयो
बस
है?
सरकारी हस्पिटल के होस्टेल
होस्टेलमा बस्नुभयो। अनि जुन तपाईँ म जोगी बन्नुपर्छ भन्ने सोच कहाँबाट गर्नुभयो तपाईँ?
हो। मेरो यो सोच त तपाईँको, मेरो अब एउटा बाजे हुनुहुन्थ्यो, जहाँ मेरो लाइफ लथालिङ्ग भइरहेको थियो 18-19 वर्षमा।
हजुर
मैले बाजेलाई भेटेँ, बाबा के अरे बाजे, मलाई अब मेरो लाइफ कसरी जाने, तपाईँलाई त धर्म छ कर्म छ, तपाईँ शास्त्र विषयमा जान्नुहुन्छ कि कृष्ण भने के हो, राम भने के हो, यस्तो हो।
हजुर हजुर हजुर
अनि उनले भने यस्तो यस्तो नाम लियो भने यस्तो यस्तो धर्म ज्ञान गर्यो भने भोलिको जीवन तपाईँको चाहिँ राम्रो हुन्छ, तपाईँ एक्लो हुनुहुन्छ, तपाईँलाई बहुत इजी हुन्छ, हामीलाई चाहिँ बहुत गाह्रो छ।
हजुर हजुर
आज हामीले एकछिन ओम नारायण भन्यो भने एकैछिन झुटो बोल्नुपर्ने स्थिति आउँछ, परिवारको टेन्सन लिनुपर्छ, तपाईँलाई पर्दैन, मऱ्यो भने नि एक्लै, बाँचे भने नि एक्लै हुन्छ, अन्त स्वर्ग पार हुन्छ।
हजुर
अब भन्ने कुराले गर्दाखेरि आत्मालाई नभड्काउनको लागि म चाहिँ सिधै अब किङडमतिर लाग्ने विचारमा।
हजुर। पक्कै पनि किङडमतिर लाग्ने विचारमा। जुन तपाईँ यहाँ अहिले घाटमा हुनुहुन्छ, तपाईँले डर कतिको लाग्छ?
हजुर, मलाई यस्तो डर फिलिङहरू कुनै केही आउँदैन हो।
डर सब लाग्छ कि लाग्दैन?
म डराउने चाहिँ के डराउँछु भने जिउँदो मान्छेसँग डराउँछु, किनभने कोही कुविचार भएका मान्छे पनि हुन्छन्, कोही के खती बनाइदेला कि, यस्तो बनाइदेला कि, के गर्ला कि होइन त्यस्तो।
हजुर हजुर
अब सबैभन्दा संसारमा शास्त्र अनुसार हेर्ने कुनै पठन पाठन कुनै कथाहरूमा सुन्छु, संसारमा सबैभन्दा ठुलो के त भनेर विषादी के भने सर्पभन्दा नि डेन्जर भनेकै मानव हो।
हजुर
ल उसले अब मानव डेन्जर भनेपछि त उसँग त बहुत सतर्क हुनुपर्छ।
हजुर
बरु भूत आउँछ एकछिन मुटु छ ऊ गरेर दुखिहाल्यो भने पनि फुकेर जान्छ नि, तर अब ज्यानमा आएर घ्वापा हानिदियो भने त छैन नि, लाइफै सिद्धिन्छ।
हजुर।
हो, त्यो मानवदेखि डर लाग्छ मलाई।
अनि मान्छेहरू त यहाँ भूत प्रेत हुँदैन, अन्धविश्वास हो भन्ने कुराहरू पनि गर्छन् नि।
त्यो भनेको यो सब अब मान्छेको भेम हो, सहरतिर बस्छन्, बिल्डिङभित्र बस्छन्, टिभी हेर्छन्, बत्ती भएको घरमा बस्छन् होइन। त्यस्तो ठाउँमा भूत प्रेत के अजाला र, ऊ आफै भूत प्रेत छ होइन, भूत प्रेतको कामहरू गरिरहेको हुन्छ।
हजुर हजुर।
अब भूत प्रेतहरू सहरतिर चाहिँ हुँदैन, यतैतिर हुन्छन्, यसमा चाहिँ कुनै डराउनु पर्ने आवश्यक छैन।
तपाईँले भेटाउनु भएको छ कि छैन?
मैले धेरैचोटि भेटेको छु। अब मेरो ध्यानमा पनि के हो बाबाजी अँ भन्छ होइन, ठिक छ भनेर भन्छु, म उसँग गफ पनि गर्छु, के छ तिम्रो प्रोग्रामको हालखबर भनेर भन्छु।
हजुर हजुर हजुर
अब बाबाजी यस्तो छ, पूजा पुगेन भन्छ, अब पूजा दिनु पर्यो होइन।
हजुर हजुर
अब भोलिको शनिबार औँसी पूर्णे यस्तोमा चाहिँ हामीले पूजा गर्नुपर्छ।
हजुर। पूजा गर्नुहुन्छ। अनि तपाईँको भूत प्रेत र भगवान्हरूलाई रोज्नु पर्दा कसलाई रोज्नुहुन्छ?
मैले अब दुइटैलाई रोज्नुपर्छ, ताकि मैले अब भूत प्रेतलाई पनि रोज्नुपर्छ, किन मेरो खाने बाटो हो।
हजुर हजुर
कोही मान्छेलाई त्यसले एट्याक गरेको हुन्छ, त्यो मान्छे म कहाँ आउँछ, अनि मैले उसले फुकेपछि दुई चार पैसा दिन्छन्, त्यही पैसाले खाने हो।
हजुर हजुर।
अब भगवान् त मेरो आफ्नो भगवान् भइहाल्यो, स्वर्ग पार हुने।
तपाईँले सबैभन्दा मनपर्ने भगवान् कुन छ?
मेरो सबैभन्दा मनपर्ने भगवान् त अब शिवजी हो, म उहाँलाई धेरै मान्छु।
शिवजी। हजुर। अनि शिवजीको के के कुराहरू तपाईँले मनपर्छ? भाङहरू त्यस्तो के युज गर्नुहुन्छ कि?
शिवजीको अब भाङ धतुरो भनेको चढाउने मात्रै हो।
हजुर
शिवजीले स्वयं चाहिँ नन्दी भृङ्गीलाई उसले ध्यान तपस्या गर्न जाँदाखेरि डिस्टर्ब गरिदिएको भएर ल यो खाँदै गर भनेर भनिदिने, ऊ चाहिँ एकान्तमा आलोप भएर ध्यान गर्ने, नत्र नन्दी भृङ्गीले छोड्दै छोड्दैन।
हजुर।
अनि गर्ने के, उनीहरू नसामा परेपछि अनि चाहिँ उहाँ चाहिँ भगवान् शिवजी चाहिँ एकल भएर बस्नुहुन्छ।
बस्नुहुन्छ। हाम्रो बाबाले चाहिँ गीतहरू कतिको गाउनुहुन्छ अथवा भजनहरू?
अब गीतहरू त खै मैले के गाउनु र होइन, अब कलाकार त होइन म, आफ्नो भजन कीर्तन गर्छु।
हजुर
यदुकुल नरहरि मङ्गल हे बाबा होइन, मानव हंस भन्ने यस्तै भजनहरू म रामायण भजनहरू चाहिँ अलिअलि गर्छु।
हजुर। अलिकति सुनाउन, थोरै एक सुनाउनु।
यदुकुल नरहरि मङ्गल हे बाबा मङ्गल यदुकुल मानव हंस हो जय जय देव हरि गोपालम श्री जय देव हरि गोविन्दम।
पक्कै पनि।
रामायण भजन हो यो, अहिले धेरै ठाउँमा चलेको छ।
हजुर हजुर।
कोही व्यक्तिहरू रामायण भजनतिर लाग्नुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अहिलेका जुन कलाकारहरू गीत गाइरहेका हुन्छन् ती गीतहरू सुन्नुहुन्छ कि नै?
म यो गीतहरू सुन्दिनँ, उनीहरूको आफ्नो भावनाको गीत हुन्छ। अब यसो हेऱ्यो भने अब यो आफ्नै तालको गीत हुन्छ, अब त्यो के गीत सुन्नु होइन।
फिल्महरू कतिको हेर्नुहुन्छ?
फिल्महरू म इङ्ग्लिस फिल्म चाहिँ हेर्छु, अलि त्यही डाँडा ढाँडा भएको चाहिँ अलि मजाले यसो हेर्छु होइन।
हजुर
अब भ्यान ड्यामेन स्यान ड्यामेन 770हरू हिरोहरू छन् कि धेरै, यस्ता अब आर्नल्डका फिल्महरू धेरै हेर्छु।
हजुर। तपाईँले सबैभन्दा मनपर्ने हिरो कुन चाहिँ हुनसक्छ?
मलाई सबैभन्दा मनपर्ने हिरो भनेको चाहिँ अब नेपालको सोध्नु भयो कि कहाँको?
जुनसुकै भए पनि फिल्म
ए मलाई 770 भ्यान ड्यामेन मनपर्छ एकदम।
त्यसको डाइलग याद छ कि?
The you bloody fucking bastard भन्छ कि उसले, ड्याङ हानिदिन्छ एउटालाई, खतम, ए यो ट्राइङ there भन्छ कि उसले, एकदम फास्ट। अब उसको त अब वर्डहरू नै त्यस्तो हुन्छ है, यदि अब स्याडीहरूमा खेल्छ, उसको मुभीहरू धेरै छ।
हजुर हजुर।
अब उसले च्यालेन्ज गर्नु पऱ्यो भने अब लभ सिनमा लभ एडेस भन्छ होइन। अब त्यस्तै त्यस्तै स्टोरीहरूको फिल्महरू हुन्छ।
अनि नेपालको हिरो हिरोइन मध्ये कुन चाहिँ मनपर्छ? हिरोहरू कतिको मनपर्छ, कुन चाहिँ मनपर्छ?
नेपालको खोइ त्यति एक्टिभिटी चाहिँ मैले देखिनँ क्या। जस्तो अब यसको हेर्छु नि, कुनैमा के पुगे आउँदैन, कुनैमा के पुगे आउँदैन, कुनैमा कलरै पुगे आउँदैन, कुनैमा गीतको भाषा वर्डहरू पुगे आउँदैन।
हजुर
त्यो गीत सुन्दा युरोप सबैलाई उसले टच गर्न सक्नु पर्यो भाकाले के, वर्ड नबुझे पनि ए भाका त कस्तो दामी छ हो, त्यो हुन्छ।
हजुर हजुर हजुर
जस्तो एउटा सारङ्गीले गाइने गीत गाइरहेको हुन्छ भने युरोपियनलाई मन परी त्यही रहेको हुन्छ ट्रेडिसनल क्या।
हजुर हजुर
अनि उसले ड्रम सेट बजायो भने किन ए यो त मेरै देशमा भएको यस्तो जग्गा खाते भनिदिन्छ क्या। अनि त्यही भएर आफ्नो ट्रेडिसनल म्युजिकहरू जसले बजाउँछ त्यो चाहिँ मलाई मनपर्छ।
हजुर। भनेपछि कुन चाहिँ मनपर्छ नेपालको हिरो मन?
जस्तो वाद्यवादकहरू हुन्छ नि, नेपालको वाद्यवादक हुन्छ।